नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
आज थप 255 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै कुल संक्रमितको संख्या 16,423 पुग्यो। आज 253 जना निको भए।
नेकपाभित्र चुलिएको विवाद समाधानको प्रयास जारी। स्थायी कमिटी बैठक फेरि स्थगित, अर्को बैठक आगामी शुक्रबार बस्ने।
धादिङको निलकण्ठ नगरपालिका वडा नम्बर 13 को तामाङ गाउँकी एक महिला समाजबाट बहिष्कृत। पिसिआर परीक्षण नहुँदा सर्वसाधारण त्रसित।
विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,47,000 नाघ्यो। 1 करोड 19 लाख 88 हजार बढी संक्रमित।
र इंग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी तेस्रो स्थानमा उक्लियो। गैराती भएको खेलमा क्रिस्टल प्यालेस 3-2 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज थप 255 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 16,423 पुगेको छ। आज 253 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै निको हुनेको संख्या 7,752 पुगेको छ। केशव शर्माको रिपोर्ट।
बुधबार नेपालका विभिन्न 25वटा प्रयोगशालामा भएका परीक्षणमा 255 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबारसम्म नेपालमा कुल संक्रमितको संख्या 16,423 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार 253 जना संक्रमित निको भएर घर फर्किएको जानकारी दिएका छन्। यो सँगै अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 7,752 पुगेको छ।
विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 4696 जनाको रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 25,040 छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 8,636 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहरूमा 253 जना थप हुनुभएको छ। आजसम्म डिस्चार्ज हुनुहुनेको सङ्ख्या 7,752 छ। आज सङ्क्रमित हुनुहुनेहरूको जम्मा सङ्ख्या 255 रहेको छ र हालसम्म सङ्क्रमित हुनुहुनेहरूमा जम्मा 16,423 हुनुहुन्छ।
बुधबार 4,696 गरी आजसम्म पिसिआर विधिबाट 2,66,457 जनाको कोरोना परीक्षण भएको छ। अहिले देशका विभिन्न अस्पतालका आइसोलेसनमा 8,636 जना उपचाररत रहेका छन्। क्वारेन्टिनहरूमा 25,040 रहेका छन्। सरकारले स्थानीय तहहरूबाट शुल्क लिने स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई कारवाहीको चेतावनी दिएको छ। केही स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले कोरोना परीक्षण गरे बापत शुल्क लिइरहेको खबर आएकाले त्यसतर्फ सरकारको ध्यानाकर्षण भएको मन्त्रालयले जनाएको छ। सरकारले प्रयोगशालाको सम्पूर्ण परीक्षण खर्च बेहोर्ने भएकाले स्थानीय तहबाट पैसा नउठाउन आग्रह गरेको हो। सुरुमा भारतीय सीमा जोडिएका जिल्लाहरूमा मात्र संक्रमित देखिने गरेकोमा अहिले काठमाडौँ उपत्यकामा समेत संक्रमित भेटिन थालेका छन्। बुधबार काठमाडौँ उपत्यकामा 23 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लाका 16 जना र ललितपुरका 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भक्तपुरमा भने बुधबार कोरोना संक्रमण भेटिएको छैन। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।
आज बस्ने भनिएको नेकपा स्थायी कमिटिको बैठक फेरि स्थगित भएको छ। मंगलबार नेकपाका दुईजना अध्यक्षका बीचमा बैठक बोलाउने सहमति भएको जनाइएको भए पनि बैठक फेरि स्थगित भएको हो। निरन्तर बैठक स्थगित हुने क्रम नरोकिएपछि केन्द्रीय सदस्यहरूले दबाव बढाउन थालेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने विषयमा छलफल केन्द्रित भएको बुधबारका लागि बोलाइएको नेकपा स्थायी कमिटी बैठक फेरि स्थगित भएको छ। पार्टीभित्र पछिल्लो समय देखिएको तीव्र विवाद मत्थर पार्न नेकपाका दुईजना अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डका बीचमा सहमति कायम गर्ने सहमति नजिक पुगेको भनिए पनि बुधबारका लागि बोलाइएको बैठक स्थगित भएको हो। बैठक स्थगित भएपछि नेकपाभित्रको मत्थर हुने आशा गरिएको विवाद अझै कायम रहेको देखिएको छ।
हामीले एकीकरणदेखि पार्टीलाई जसरी चलाउनु पर्ने थियो त्यसरी चलाइराखेनौँ। हामीले पार्टी एकीकरणको सङ्गठनात्मक एकतालाई बनाउँदाखेरि एउटा विधि बनाउनु पर्ने थियो, बनाएनौँ। हामीले चाहिँ नियमित बैठकहरू गर्नुपर्ने थियो, गरेनौँ।
एकीकरणका कामहरू तत्काल सम्पन्न गरेर सैद्धान्तिक वैचारिक काममा हामीले जोड दिनुपर्ने थियो, हामीले गर्न सकेनौँ। र सरकारको कामलाई पनि प्रभावकारी रूपले पार्टीको नेतृत्वमा सरकार चल्ने र सरकारले हामीले चुनावमा गरेको प्रतिबद्धता र हाम्रो घोषणापत्रमा उल्लेखित भए बमोजिम र पार्टीले स्थापना कालदेखि नै लिएको उद्देश्य बमोजिम सरकारका कामहरू प्रभावकारी हुन सकेनन् र सरकार र पार्टीको बीचमा पनि सुमधुर सम्बन्ध स्थापित हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ समस्याहरू थपिँदै जाने, समस्याहरू झाँगिँदै जाने परिस्थिति भएर ती सबै एकमुष्ट रूपमा थेग्रिँदै थेग्रिँदै अहिले त्यसको एक प्रकारको विस्फोट जस्तो भयो।
नेकपाभित्र सचिवालय र स्थायी कमिटिले समेत विवादित विषयमा निर्णय गर्न नसकेपछि र पार्टी विभाजनको संघारमा पुगेको आशंकाका बीच केन्द्रीय सदस्यहरूले दबाव बढाउन थालेका छन्। 441 सदस्यीय नेकपा केन्द्रीय समिति सदस्यहरूमध्ये 125 भन्दा बढी केन्द्रीय सदस्यहरूले तत्काल केन्द्रीय समिति बैठक बोलाएर विवाद समाधान गर्न माग गरेका छन्। पार्टी कार्यालय धुम्बाराईमा धरना दिइरहेका केन्द्रीय सदस्यहरूले तत्काल केन्द्रीय समिति बैठक बोलाउन हस्ताक्षर अभियान समेत सुरु गरेका छन्।
हामीले त्योभन्दा अगाडि केन्द्रीय कमिटीको बैठक माग्न पनि हामी 21 जनाले सही गरेर माग गरेका थियौँ। अहिले स्थायी समितिकाले माग गर्नु पर्यो र अहिले फेरि चाहिँ बहस चाहिँ कता गयो भन्दाखेरि एक थरी एउटा बहस चाहिँ दुईटा अध्यक्ष बाहेक केही पनि होइन, जे निर्णय हुन्छ दुईटा अध्यक्षले गरेर मात्रै हुन्छ भन्नेतिर एउटा बहस गयो। अर्कोतिर पार्टीको विधान विधि पद्धति हामीले अवलम्बन गरेको प्रणाली चल्नु पर्यो भन्ने बहस चल्यो। यो दुईटा बहस चल्दै गर्दाखेरि स्थायी समितिको बैठक पनि व्यवस्थित रूपले चल्न सकिरहेको छैन। त्यसकारणले यो अवस्थामा चाहिँ यदि स्थायी समितिको बैठक पनि व्यवस्थित नहुने हो भने आज अर्को महाधिवेशन नहुँदासम्म पार्टीमा उत्पन्न भएको सबभन्दा ठुलो सङ्कट समाधान गर्ने, सबभन्दा महत्त्वपूर्ण निर्णय गर्ने ठाउँ को हो त भन्दा अहिले तत्काल महाधिवेशन त सम्भव छैन। त्यसले गर्दाखेरि सर्वोच्च निकाय केन्द्रीय कमिटी भएकोले यदि चाहिँ के अरे नेताहरूको बिचमा सहमति भएन, सचिवालयमा सहमति भएन, स्थायी समितिमा सहमति हुन सकेन, निर्णय हुन सकेन, नसक्ने हो भने पार्टीमा निर्णय गर्ने कहाँबाट त भन्दाखेरि त्यसको सर्वोच्च अङ्ग भनेको केन्द्रीय कमिटी हो। त्यसकारणले केन्द्रीय कमिटीको बैठक आयोजना गर्न हामीले माग गरिरहेका छौँ।
नेकपाभित्र पछिल्लो समय देखिएको विवादले पार्टी विभाजन हुन सक्ने आशंका समेत सिर्जना भएको छ। विवादकै बीच नेकपाका दुईजना अध्यक्षका बीचमा बाक्लिएको छलफलले विवाद समाधान हुने अपेक्षा लिएको भए पनि विभाजनको आशंका भने कम भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
यातायात क्षेत्रका मजदुरहरूले आफ्ना समस्याको सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। लकडाउन भएको 107 दिन बितिसक्दा पनि यातायात मजदुरका समस्या सरकारले नसुनेको भन्दै समस्या सम्बोधन गर्न माग गरेका छन्। आज विकास तथा प्रविधि समितिमा भएको छलफलमा अखिल नेपाल मजदुर सङ्घका वरिष्ठ उपाध्यक्ष दीपक केसीले समुन्नत मान्छेले चढ्ने गाडी सञ्चालन भइरहे पनि सर्वसाधारण चढ्ने सार्वजनिक सवारी सञ्चालन नहुँदा समस्या भएको बताउनुभयो।
विभिन्न समुन्नत मान्छेहरू, ठुला मान्छेहरू चढ्ने गाडीहरू चाहिँ चलिराख्ने, सर्वसाधारण आम नागरिकहरू चढ्ने गाडी चल्न नपाउने र मजदुरहरूले पनि काम गरेर नि खान नपाउने, दाम पनि नहुने र राज्यको तर्फबाट पनि कुनै राहतको प्याकेजहरू नआउँदा अहिले हाम्रो स्थिति दर्दनाक अवस्थामा छ।
नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष भीमज्वाला राईले निजी क्षेत्रका 10 खर्ब लगानी रहेको यातायात क्षेत्रमा 11 लाख मजदुरहरू कार्यरत रहेको भन्दै 107 दिनसम्म लकडाउन हुँदा घरमा चुलो नै बल्न नसकेको बताउनुभयो।
झन्डै 10 खर्बभन्दा बढी निजी क्षेत्रको लगानी छ र त्यसमा काम गर्ने हामी यातायात श्रमिकहरू, चालक, सहचालक, परिचालक, चेकिङ, बुकिङहरू, लोड अनलोड गर्नेहरू लगायत झन्डै 11 लाख यातायात मजदुरहरू यसमा हामी आबद्ध छौँ र हामी काम गर्छौँ र त्यो मजदुर आश्रित झन्डै झन्डै 45 लाख मान्छेको जीवन यो सार्वजनिक यातायातसँग जोडिएको छ।
नेपाल यातायातका मजदुर सङ्घका अध्यक्ष धर्म भण्डारीले कुनै पनि यातायात श्रमिकलाई कोरोना पोजिटिभ देखिएमा आइसोलेसनमा बस्ने समयावधिसम्म उसको घर खर्चको व्यवस्थापन गर्न पर्ने बताउनुभयो।
पोजिटिभ देखिने बित्तिकै उसलाई चाहिँ मिनिमम रकमहरू त्यो बिमाले कभर गर्छ र त्यो आइसोलेसनमा बसेको गरिबहरूको लागि चाहिँ त्यो पैसाले उसको फ्यामिली अथवा उसको जीविकोपार्जन हुन्छ। त्यो विषयमा व्यवसाय मित्रहरूको के छ भनाइ? हामीले भन्दैछौँ हाम्रो मजदुरहरू त कोभिड बिमारी नगरिकन त गाडी लिएर सडकमा निस्किनै सक्दैन।
नेपाल विद्युतीय परिवहन सङ्घका अध्यक्ष उमेश राज प्रष्टले सङ्घ मातहतका सफा टेम्पो सञ्चालन नहुँदा व्यवसायी, स्वरोजगार, मजदुर लगायत आश्रित व्यक्ति र तिनका परिवारले जीवन निर्वाहमा समस्या भएपछि सडक आन्दोलन गर्ने अवस्थामा पुगेको बताउनुभयो।
अवधिमा परेको घाटा व्यवस्थापन लगायत पुनः सञ्चालनको लागि पनि यस क्षेत्र पीडित भएको अवस्था जानकारी गराउँदै सरकारबाट अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, राष्ट्र ब्याङ्क जस्ता सम्बन्धित निकायहरूमा आवश्यक सहजीकरण गर्दै सञ्चालन गर्न सक्ने अवस्था पुर्याइदिन सहजकर्ता भूमिका निर्वाह गरिदिन उनको लागि हामी माग गर्दछौँ।
कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि चैत 11 गतेबाट लकडाउन सुरु भएसँगै जनजीवन प्रभावित भएको छ।
आवश्यक मापदण्ड पूरा गरी ट्याक्सी सञ्चालन गर्न दिन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। विश्व स्वास्थ्य संगठनले तयार पारेको मापदण्ड अनुसार विभिन्न पेसा व्यवसाय सञ्चालन भएको अवस्थामा आवश्यक मापदण्ड पूरा गरी ट्याक्सी सेवा सञ्चालन गर्न समितिले निर्देशन दिएको हो। आज सार्वजनिक यातायातसँग सम्बद्ध सरोकारवालाहरूको छलफलपछि विकास तथा प्रविधि समितिले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। देशको अर्थतन्त्रलाई चलायमान बनाउन पनि सेवा सञ्चालन गर्नुपर्ने उहाँको भनाइ छ।
सञ्चालन गर्ने व्यवस्था गरेकोले सोही मापदण्डलाई पुरा गरी अर्थतन्त्रलाई थप चलायमान बनाउन, सर्वसाधारणलाई आवतजावतमा थप सहजता प्रदान गर्न, सार्वजनिक यातायातसँग सम्बद्ध ट्याक्सी यातायात सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गरेको छ।
लकडाउनका कारण चैत 11 गतेबाट सार्वजनिक यातायातहरू बन्द रहेका छन्। समितिमा भएको छलफलमा सार्वजनिक यातायातसँग सम्बद्ध सरोकारवालाहरूले लकडाउनका कारण मजदुरहरूको दैनिकी कष्टकर बनेको, गुजारा चलाउन नसकेपछि आत्महत्या गर्ने अवस्था समेत सिर्जना भएको गुनासो गरेका थिए। अहिलेको अवस्थामा बैंकहरूको ऋण तिर्न समेत समस्या भएकाले त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने सरोकारवालाहरूले बताएका छन्। सार्वजनिक यातायात सञ्चालनका लागि मन्त्रालय, सीसीएमसी लगायतका सरोकारवालासँग बिहिबार छलफल गर्ने तयारी समितिले गरेको छ। कोभिड-19बाट प्रभावित उद्योगी व्यवसायीका लागि सरकारले राहत प्याकेज नल्याएको भन्दै नेपाल राष्ट्रिय व्यवसायी महासंघले चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कोरोना महामारीका कारण लकडाउन भएपछि समस्यामा परेका उद्योगी व्यवसायीलाई सम्बोधन गर्न राहत प्याकेज नल्याइए आन्दोलनमा जाने बताएको हो। महासंघका अध्यक्ष नरेश कटुवालले उद्योग कल कारखाना र व्यापार व्यवसाय ठप्प भएकाले समस्या बढेको भन्दै सरकारले उचित सम्बोधन नगरे शुक्रबारदेखि चरणबद्ध आन्दोलनमा जाने बताउनुभयो। उहाँले लकडाउनको समयलाई शून्य समय मानेर ब्याजदर, कर, घर भाडा लगायतमा छुट पाउनुपर्ने बताउनुभयो। महासंघले लकडाउन अवधिभरको बैंकको ब्याजदर 100% छुट गर्नुपर्ने, किस्ता र ब्याज तिर्ने समय एक वर्ष पछाडि सार्नुपर्ने, पुनर्कर्जा कोषमा साना उद्योगी व्यवसायीहरूको पहुँच सुनिश्चित गर्नुपर्ने, कर्जाको ब्याजदर बढीमा 8% कायम हुनुपर्ने, स्प्रेड रेट 3.5% हुनुपर्ने, लकडाउन अवधिको व्यावसायिक घरभाडा छुट दिनुपर्ने लगायतका मागहरू राखिएको अध्यक्ष कटुवालले बताउनुभयो।
सरकारको तर्फबाट कुनै पनि राहत स्वरूप कुनै पनि प्याकेजहरू नआएको कारण, सरकारको तर्फबाट अहिले चाहिँ त्यस्तो खालको कुनै नआएको कारण आज सार्वजनिक यातायातहरू चलिरहेको स्थिति छैन, घर भाडाहरू तिर्न सक्ने स्थिति छैन, ब्याङ्कको ब्याजहरू तिर्न सक्ने स्थिति छैन, स्कुलको फीहरू तिर्न सक्ने स्थिति छैन। यस्तो बेलामा सरकारले एउटा चाहिँ तमाम उद्योगी व्यवसायीहरूको लागि एउटा चाहिँ प्याकेज ल्याउन पर्ने थियो। त्यो प्याकेज नल्याएका कारण आज हामी एउटा आन्दोलनमा जान तयारी भएका हौँ।
व्यवसायीहरूले राखेका माग पूरा गर्न दबाब दिन पहिलो चरणमा शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण विरोध प्रदर्शन गर्न लागि अध्यक्ष कटुवालले बताउनुभयो। त्यसपछि पनि सरकार गम्भीर नबने चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्ने उहाँले बताउनुभयो। उहाँले कोरोना महामारीका कारण प्रभावित भएका उद्योग, कल कारखाना र व्यवसायीलाई बचाउनु पर्ने अवस्थामा सरकारको ध्यान अन्तै मोडिएकाले पनि आफूहरू आन्दोलित हुनु परेको स्पष्ट पार्नुभयो। दक्षिण कोरियामा रोजगारीमा जान सम्पूर्ण प्रक्रिया पूरा गरी उडानको पर्खाइमा रहेकाहरूले आज प्रदर्शन गरेका छन्। कोरोना संक्रमणको जोखिमका कारण सम्पूर्ण उडानहरू बन्द भएपछि सम्पूर्ण प्रक्रिया पूरा भए पनि कोरिया जान नपाएकाहरूले माइती घरमा प्रदर्शन गरेका हुन्। 2 हप्ताभित्र पनि सरकारले कोरिया पठाउने पहल नगरे 3000 बढीको रोजगारी गुम्ने खतरा रहेको उनीहरूले बताएका छन्। रोजगारी गुमेपछि अहिलेसम्मको समय र मेहनत खेर जाने, डिप्रेसनको शिकार हुने डर भएकाले तत्काल कोरिया पठाउन माग गर्दै शान्तिपूर्ण प्रदर्शन गरिएको सहभागी रामहरि देवकोटाले बताउनुभयो।
रोजगारी गुम्ने स्थिति छ सरकारले पहल नगरेको खण्डमा। त्यो पहल गरेर चाहिँ रोजगारी गुमिसकेपछि त हाम्रो एकतिर त मेहनत पनि खेर जाने, अर्कोतिर समय पनि खेर जाने, अर्को डिप्रेसनको शिकार पनि हुने र कोरिया जानु नपाउने ग्यारेन्टी भयो भनेदेखि हामी सडकमा पूर्ण रूपमा आन्दोलनमै उत्रिन हामी बाध्य हुन्छौँ। त्यो बाध्यात्मक सिर्जना चाहिँ सरकारले नबनाइदियोस् भन्ने हाम्रो कामना हो।
सामाजिक दूरी कायम गरी भएको प्रदर्शनमा सहभागीहरूले कि रोजगारी दे कि कोरिया जान दे, कोरियाको लागि अन्तर्राष्ट्रिय उडान सुचारू गर, गरी खान दे सरकार लगायतका नारा लेखिएका प्ले कार्ड बोकेका थिए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि धादिङको निलकण्ठ नगरपालिका वडा नम्बर 13 को तामाङ गाउँकी एक महिला समाजबाट बहिष्कृत, पिसिआर परीक्षण नहुँदा सर्वसाधारण त्रसित। वीरगञ्जको अली अर्थो एन्ड ट्रमा हस्पिटलको आइसियुमा उपचाररत 10 दिने सुत्केरीमाथि दुर्व्यवहार, लुगा फेरिदिने बहानामा स्वास्थ्यकर्मीबाटै दुर्व्यवहार। र स्याङ्जाको वालिङ स्थित कोसुन्डेका 32 घर परिवार पहिरोको उच्च जोखिममा, लगातारको वर्षाले कञ्चनपुरका अधिकांश क्षेत्र डुबानमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले पिसिआर परीक्षणको दायरा नबढाउँदा अहिले त्यसको प्रत्यक्ष मारमा स्थानीय जनता पर्न थालेका छन्। यसको ज्वलन्त उदाहरण हो धादिङको निलकण्ठ नगरपालिका वडा नम्बर 13 को तामाङ गाउँ। एक साता अघि स्थानीय 25 वर्षीय महिलालाई कोरोना पोजिटिभ देखिएपछि अहिले त्यस गाउँका बासिन्दाले उनलाई समाजबाट एक्ल्याएका छन्। धादिङबाट गोमा थापाको रिपोर्ट।
सरकारले पिसिआर परीक्षणको दायरा नबढाउँदा तामाङ गाउँ नै समाजबाट बहिष्कृत भएको छ। उनीहरूलाई अहिले पसलमा किनमेल गर्न, दुध बिक्री गर्न जान मात्रै होइन, मेलापात जान समेत अघोषित निषेध गरिएको छ।
गाउँतिर अब आउन नदिने, मेलापातमा आउन नदिने, पसलतिर जान नदिने, अब यस्तो समस्याहरू त छ। पानी पँधेरोमा जान नदिने, दुधहरू नलाने, यस्तो समस्याहरू त छ। हामीदेखि मान्छे टाढा टाढा भाग्ने, नजिक आउन नखोज्ने, घरको बाटो नहिँड्ने समस्या त छ नि।
गत जेठ 19 गते 4 जना बालबालिका सहित 12 जनालाई छिमेकी मुलुक भारतबाट फर्काई नीलकण्ठ नगरपालिकाले सञ्चालन गरेको क्वारेन्टिनमा राखिएको थियो। 3-4 दिन क्वारेन्टिनमा बसेपछि आरडिटी परीक्षण गर्दा नेगेटिभ देखिएपछि उनीहरू सबैलाई होम क्वारेन्टिनमा बस्ने शर्तमा गाउँ फर्काइएको थियो। आरडिटी परीक्षणकै भरमा गाउँ फर्काइएपछि छिमेकीहरू उनीहरूसँग सतर्क हुन थालेका थिए। भूकम्पपछि पुनर्निर्माणमा बनाइएका 2 कोठे घरमा होम क्वारेन्टिन बनाउन सम्भव थिएन, त्यसैले उनीहरू सबै छासमिस भएर बस्ने गरेका थिए। स्थानीयले पटक पटक दबाब दिएपछि उनीहरूलाई नगरपालिकाले 22 दिनपछि पिसिआर परीक्षण गरायो। पिसिआर परीक्षण गर्दा उनीहरूमध्ये एकजना महिलालाई कोरोना पोजिटिभ देखियो। उनी अहिले पाटन अस्पतालको आइसोलेसनमा उपचारत छिन्। तर पनि लामो समय सबैजना गाउँमा घुलमिल भएको भन्दै गाउँलेले उनीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन सकेको छैन। कोरोना संक्रमण देखिएपछि सम्पर्क पहिचान गरी सबैलाई पिसिआर परीक्षण गराइन पर्ने स्थानीयको माग भए पनि त्यसो हुन नसक्दा तामाङ गाउँ पुरै अघोषित निषेधको शिकार बनेको छ। कसैलाई कोरोना पोजिटिभ देखिएमा सिङ्गो बस्ती सिल गर्ने र सम्पर्क पहिचान गरी सबैलाई पिसिआर परीक्षण गर्ने परिपाटीलाई अहिले सरकारले त्यागेको छ। खेतीपातीको सिजनमा उनीहरूले खेताला त पाएनन्, जोत्ने ट्र्याक्टर र गोरु समेत बोलाउन नसक्दा खेती नै लाउन नसक्ने अवस्था आएको छ।
अहिले हाम्रो गोरु पनि छैन, ट्र्याक्टर पनि छैन। अब गोरु खोज्नुको समस्या, ट्र्याक्टरवाला नै आउँदैन, गोरुवाला नै आउँदैन। अब कोही पनि खेत अब खोज्दाखेरि कोही पनि आउँदैन। नआएपछि त अब हामीलाई समस्या त पर्यो।
अब पल्लो बारी जानु पऱ्यो, ओल्लो बारी जानु पऱ्यो, खेतमा जानु पऱ्यो। यता त अब एक घर नआएर त जानु पऱ्यो, त्यो घरले त अब हामीलाई समस्या त परिरहेको छैन।
अघोषित सामाजिक बहिष्कारमा पर्दा निलकण्ठ नगरपालिका वडा नम्बर 13 तामाङ गाउँका स्थानीय बासिन्दा आफ्नो समस्या कसलाई भन्ने र कसरी समाधान निकाल्ने भन्ने अन्यलमा परेका छन्।
सामानहरू केही पनि दिँदिनँ, आउनै दिँदिनँ, बाटोले हिँड्नै दिँदिनँ। त्यही भएर
यहाँ छेउमा आयो भने यसरी मुख छोपेर हाम्रो घर छेउमा आयो भने के अरे केही नपाइने भने टी सर्ट र सर्ट भने मुख छोपेर हिँड्छ।
हो त मुख छोपेर हिँड्छन्। के अरे।
बाहिरबाट फर्काइएर क्वारेन्टिनमा राखिएका व्यक्तिहरूलाई र स्थानीय बासिन्दालाई कोभिड-19 सम्बन्धित जति सचेतना जगाउन पर्थ्यो त्यो पनि हुन सकेको छैन। यही चेतनाको अभावमा एकातिर क्वारेन्टिनबाट फिर्ता हुनेहरूले होम क्वारेन्टिनको मापदण्ड पालना गर्न नसक्नु र अर्कोतिर स्थानीय बासिन्दाले उनीहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक नहुनुले सिङ्गो तामाङ गाउँ समस्यामा परेको छ। सर्वसाधारणमा चेतनाको कमी र सङ्घीय सरकारले मौसमी रूपमा परिवर्तन गर्ने नीतिले स्थानीय तहका जनप्रतिनिधिलाई भने काम गर्न कठिन बनाइदिएको छ।
बस्दाखेरि चाहिँ उनीहरू चाहिँ के गरेछ भन्दाखेरि त्यो घरको चाहिँ तिन घर थियो, त्यो तिनै घरको परिवार चाहिँ सँगै हिँडेको सँगै खेलेको देखियो। यस्तो गर्नु हुँदैन भन्दाखेरि चाहिँ त्यो देखिसकेपछि गाउँघरमा पनि सबैले चाहिँ शङ्का गरे, यिनीहरू पुरै सङ्क्रमित भयो, के अरे चाहिँ उनीहरूको चाहिँ जुन मापदण्ड हो त्यहाँ क्वारेन्टाइनमा बस्ने त्यो गरेन भन्ने कुरो चाहिँ गाउँले पनि धेरै हल्ला भयो।
सङ्घीय सरकारले तयार गरेको पछिल्लो मापदण्ड अनुसार क्वारेन्टिनमा बसेको 2 सातामा पनि कोरोनाको लक्षण नदेखिएमा पुनः 2 साता होम क्वारेन्टिनमा बस्ने शर्तमा घर फर्काउन सकिन्छ। तर त्यही मापदण्डका कारण गाउँ नै अघोषित निषेधमा पर्दा न्याय कसरी पाउने भन्ने विषयमा भने सङ्घीय सरकार बेखबर छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
क्वारेन्टाइन मापदण्ड अनुसार सञ्चालन नभएको गुनासो आइरहेको समयमा स्थानीय स्तरमा उपलब्ध साधन स्रोतको उपयोग गर्दै क्वारेन्टाइन व्यवस्थापन गर्न थालिएको छ। बर्दिया जिल्लामा सञ्चालित क्वारेन्टाइन व्यवस्थापनका लागि विभिन्न सङ्घ संस्थाहरूले चासो देखाएका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दिया जिल्लाका क्वारेन्टाइन व्यवस्थित बनाउन विभिन्न सङ्घ संस्थाले सहयोग गरेका छन्। जिल्लाको गुलरिया नगरपालिका, मधुवन नगरपालिका, ठाकुर बाबा नगरपालिका र राजापुर नगरपालिकाका लागि 20,72,000को सामग्री हस्तान्तरण गरेको छ। स्थापना गरिएका क्वारेन्टाइनको व्यवस्थापन हुने र बसेका व्यक्तिहरूको सेवा सुविधा पुगोस् भन्ने उद्देश्यले उक्त सामग्री हस्तान्तरण गरिएको हो। चारै स्थानीय तहमा गरी महिलाहरूका लागि सेनेटरी प्याड 600 थान, सिङ्गल बेडका लागि तन्ना 1200 थान, ब्ल्याङ्केट 600 थान, डसना 600 थान, पंखा सिलिङ 600 थान लगायतका सामग्री हस्तान्तरण गरिएको छ।
चारवटा पालिकाहरूमा चाहिँ हामीले यो क्वारेन्टाइन व्यवस्थापनको लागि आवश्यक सामग्रीहरू वितरण गरिसकेका छौँ। उक्त सामग्रीहरू चाहिँ क्वारेन्टाइनलाई व्यवस्थित गराउने र त्यहाँ भएका मान्छेहरूलाई चाहिँ सेवा सुविधा दिने उद्देश्यले चाहिँ वितरण गरिएको हो। यो टोटल सामग्री चाहिँ 20,72,000 बराबरको बर्दियाको मधुबन नगरपालिका, राजापुर नगरपालिका, गुलेरिया नगरपालिका र ठाकुरबाबा नगरपालिकामा चाहिँ हामीले अत्यावश्यक सामग्रीहरू उपलब्ध गराएका छौँ।
कोभिड-19 रोकथामका लागि क्वारेन्टाइन व्यवस्थापन तथा आपतकालीन सहयोग कार्यक्रम अन्तर्गत लुथरन वर्ल्ड रिलिफ नामक दात्री निकायको सहयोगमा सामग्रीहरू प्रदान गरेको थियो। सदरमुकाम गुलरियामा स्थापना गरिएको महिला क्वारेन्टाइनका लागि पनि आवश्यक तथा क्वारेन्टाइनको व्यवस्थापनमा सहजता ल्याउन विभिन्न सामग्री वितरण गरिएको संस्थाले जनाएको छ। सामग्री बुझ्दै स्थानीय सरकारहरूले स्थानीय सङ्घ संस्थाको सहयोगले क्वारेन्टाइनको व्यवस्थापनमा ठूलो टेवा पुग्ने बताएका छन्।
र लुथरनले जुन हामीलाई आज यो बेडहरू दिनुभएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु गुलरिया नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र यो भोलि गएर त्यो आइसोलेसनमा हामीलाई यो आवश्यकता पर्छ भनेर उहाँहरूले यो आवश्यकताको महसुस गरेर हामीलाई जुन सहयोग गरिदिनु भएको छ, यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 7 मा स्थापित महिला क्वारेन्टाइनमा व्यवस्थापन सकारात्मक भएको क्वारेन्टाइनमा बस्नेहरूले प्रतिक्रिया दिएका छन्।
हमका खाना पानी बढ़िया मिला, बिस्तर बढ़िया मिला। हम काहे बदनामी करी? जो हमका मिला है तो हम कही। अब आप लोगन के उनका लोगन कुछ नहीं मिला, हमका तो सही है।
व्यवस्थापन गरेको क्वारेन्टाइनमा विभिन्न निकायले सहयोग गरे क्वारेन्टाइनहरूको थप व्यवस्थापनमा सहयोग पुग्ने नागरिकको बुझाइ छ।
सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हाडजोड्नी तथा नशारोग विशेषज्ञ डाक्टर रोशन अलीले वीरगञ्जको वीरतामा सञ्चालन गरेको अली अर्थो एन्ड ट्रमा हस्पिटलमा उपचार गराउन गएकी एक महिलामाथि दुर्व्यवहार भएको छ। घटनामा संलग्न दुईजनालाई प्रहरीले पक्राउ समेत गरेर थप अनुसन्धान थालेको छ। तर अस्पतालको आइसियुमै महिलामाथि दुर्व्यवहार भएको घटनाले आम मानिसलाई झस्काएको छ। पर्साबाट नरेश सर्राफको रिपोर्ट। अस्पतालको आइसियु कक्षमा उपचारका लागि भर्ना भएकी वीरगञ्ज 31 बेलुवा इस्लामपुर टोलकी 21 वर्षीय महिलामाथि आइसियु कक्षमै दुर्व्यवहार भएको छ। आइसियुमै खटेका स्वास्थ्यकर्मीले दुर्व्यवहार गरेपछि यो घटनाले अस्पताल क्षेत्रभित्रको सुरक्षामा प्रश्न उठाएको छ। आफन्तका अनुसार शारीरिक कमजोरी महसुस भएपछि ती महिलालाई मंगलबार बेलुका अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। आइसियुमा भर्ना गरिएकी महिलालाई 3-4 जनाको समूहमा रहेको स्वास्थ्यकर्मीले रातिको समयमा लुगा फेरिदिने बहानामा दुर्व्यवहार गरेको पीडित महिलाका आफन्तले बताएका छन्। आफन्तका अनुसार बिरामी महिलालाई राति खाना खुवाउन जाँदा तिनै दुर्व्यवहार गर्ने स्वास्थ्यकर्मीले प्रवेश रोकेका थिए। तर जब बिहान भेट्नका लागि आमा पुगिन् तब बिरामी महिलाले आमासँग बिलौना गरिन्। उनले आफूमाथि स्वास्थ्यकर्मीले कपडा फेरिदिने बहानामा दुर्व्यवहार गरेको बताइन् र छिटो भन्दा छिटो अस्पतालबाट घर लैजान याचना गरिन्।
के कंपाउंडर रहे कि डॉक्टर रहे लोग, ये लोग रहे, स्टाफ रहे लोगों में के। डॉक्टर से कहनी, डॉक्टर के सामने ले आके लड़की से बात करौनी, लड़की उनका से बात कहलक, डॉक्टर साहब सुनलन। डॉक्टर साहब कहलन कि ओकरा के हम यहाँ से बोलवाबा तनी पूछे खातिर आई तो ओकरा से बात पूछल जाई, बात के उ टाइम में खोज पूछ होई। जाके दो आदमी के पकड़ के ले आइल बा, एक आदमी के पकड़े खातिर और।
खास गरी पहिला ज्वरो रुगा र खोकी लागेको थियो, बुखार आएको थियो, अनि त्यही भएर हामी ल्याएर यहाँ भर्ना गरेको। यो हिजो करिब 4 बजेतिर यो चार आदमीले चारजना मान्छे भित्र आएको थियो, अनि आएर त्यो छोरीलाई छेडछाड गरेको हो।
घटनालाई अस्पताल प्रशासनले भने ढाकछोपको प्रयास गरेको थियो। त्यसपछि महिलाका आफन्तले दोषीलाई पक्राउ गरी कारबाही हुनुपर्ने अडान लिँदै प्रहरीमा खबर गरेका थिए। हस्पिटलसँगै रहेको ओडा प्रहरी कार्यालय भिर्ताका प्रहरी निरीक्षक निर्मल पनेरू सहितको टोलीले आइसियु कक्षमै पुगेर पीडित महिलासँग प्रारम्भिक बयान लिएको थियो। त्यसपछि अभियुक्त मध्येका दुईजना स्वास्थ्यकर्मीलाई नियन्त्रणमा लिएको हो। प्रहरीले स्वास्थ्यकर्मी एहसान हुसैन र सुल्तान मियालाई थप अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। उनीहरूलाई ओडा प्रहरी कार्यालय भिर्तामा राखेर अनुसन्धान भइरहेको छ भने मंगलबार राति आइसियु कक्षमा खटेका अन्य दुईजना स्वास्थ्यकर्मीलाई उपस्थित गराउन अस्पताल प्रशासनलाई प्रहरीले निर्देशन समेत दिएको छ। 10 दिन अगाडि मात्र ती महिलाले वीरगञ्जकै एक स्थानीय अस्पतालमा जुम्ल्याहा बच्चा जन्माएकी थिइन्। ती महिलाको प्रसुति गराउने समय नपुगे पनि व्यथा सहन नसक्दा 7 महिनामै अपरेसन गर्दा दुईवटा बच्चा जन्मिएका थिए। उनको अवस्था कमजोर भएपछि चिकित्सककै सल्लाहमा अली अर्थो एन्ड ट्रमा हस्पिटलको आइसियु कक्षमा आफन्तले भर्ना गराएका थिए। महिलामाथि दुर्व्यवहार भएकोमा आफन्तले अस्पताल विरुद्ध कारबाहीका लागि उजुरीको तयारी गरेका छन्। घटनाबारे बुझ्न खोज्दा अस्पताल प्रशासनले क्यामेरामा बोल्न अस्वीकार गरेको छ। प्रशासनको दाबी अनुसार स्वास्थ्यकर्मीले उपचारका लागि आएकी महिलाको स्वास्थ्य परीक्षणका लागि चेस्टमा ट्युब लगाउने काम मात्र गरेका हुन्। प्रशासनले महिलालाई चेक जाँच गर्दा महिला चिकित्सक वा महिला स्वास्थ्यकर्मीले मात्र गर्ने होइन र पुरुष चिकित्सक वा स्वास्थ्यकर्मीले परीक्षण गर्न नपाउने भन्ने पनि छैन। तर महिलाको उपचारमा खटेका स्वास्थ्यकर्मीको नियत नै ठिक नभएको कारण महिलामाथि दुर्व्यवहार गरेको स्थानीयको आरोप छ। अस्पताल उपचार केन्द्र मात्र नभएर बिरामीका लागि विश्वासको धरोहर पनि हो। तर जीवन रक्षाका लागि अस्पताल जाँदा अस्मितामाथि धावा बोलियो भने त्यसले समग्र स्वास्थ्य क्षेत्रलाई कलङ्कित बनाउन सक्छ। त्यसैले घटनाको छानबिन गरी वास्तविकता बाहिर ल्याउन र दोषीलाई कडा कारबाही गर्न आवश्यक छ।
सगरमाथा टेलिभिजनका लागि वीरगञ्जबाट नरेश सर्राफको रिपोर्ट।
स्याङ्जामा अविरल परेको वर्षाका कारण धेरै बस्तीहरू पहिरोको जोखिममा छन्। अव्यवस्थित सडक खन्ने र भौगोलिक बनावटका कारण जिल्लाका धेरै बस्तीहरू पहिरोको जोखिममा परेका हुन्। स्याङ्जाको वालिङ नगरपालिका 13 स्थित कुसुन्डेका 32 घर परिवार पहिरोको उच्च जोखिममा रहेका छन्। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
केही दिनदेखि लगातार परेको वर्षाका कारण वालिङ 13 कुसुन्डेमा रहेको दलित बस्तीमा जमिन फाटेपछि बस्ती नै पहिरोको उच्च जोखिममा परेको छ। भिरालो जमिनमा रहेको उक्त बस्ती 3 दिनदेखि निरन्तर परेको वर्षाका कारण ठाउँ ठाउँमा पहिरो जान थालेपछि पहिरोको जोखिममा परेको छ।
मान्छे यहाँ घटना भइसकेको छ, स्थलमा कमसेकम आएर त के हो कसो हो भनेर गुहारमा आएपछि त मान्छे हाजिर हुनुपर्छ। मैले 3 दिनसम्म चाहिँ फोन गरेँ, हेर्नुहोस् कोही फर्केर आएन। 3 दिन पछाडि बल्ल मेयर सरलाई भेटेर कुरो गरेपछि बल्ल आउनुभएको थियो, वार्ड सदस्यहरू पनि सबै। यहाँ त राति बिहान 12 बजे राति मैले भाइलाई फोन हानेको लागेन, धन्दा चाहिँ पहिरो गएपछि ती निस्केर उता गएर बसेछन्। हेर्नु भन्दा मान्छे घटनासीन भएन, जिउँदै जीवित बसे।
दुःख गरेर आएर सुत्ने ठाउँ नभएपछि कहाँ बस्ने हो, कहाँ खाने हो, कहाँ सुत्ने भन्ने यो ठाउँ भइसक्यो। रुम कोसी त रुम, छोराछोरी धेरै भए, कहाँ राखौँ कहाँ खुवाऊँ, कति दुःख काटेर बसेको हो सर। अझै पनि यो डाँडो पहिलाबाट यो खुल्ला थियो यो डाँडो।
निरन्तरको वर्षाका कारण गएको पहिरोका कारण 5 घर विस्थापित भइसकेका छन्। पहिरोको जोखिम बढ्दै गएपछि सिङ्गो गाउँलाई स्थानान्तरण गर्न स्थानीयले माग गरेका छन्। उनीहरूले बस्ती सार्न माग गर्दै वालिङ नगरपालिकामा निवेदन समेत दिएका छन्। पानी पर्नासाथ घरभन्दा माथिल्लो भागबाट पहिरो झर्न सुरु हुन्छ। पुरै बस्ती बगाउने चिन्ताले रातभरि जाग्राम बस्नुपर्ने अवस्था रहेको छ। पहिरो नियन्त्रण एवं रोकथाम गर्नका लागि भौगोलिक हिसाबले सम्भावना नरहेको सामाजिक अगुवाहरूको भनाइरहेको छ।
बस्ती नै सार्ने, गाउँ नै अर्को ठाउँमा सार्ने भनेर अहिले नगरपालिकामा हामीले पहल गरिरहेका छौँ र नगरपालिकाले पनि यसलाई सकारात्मक रूपमा लिएको छ। अब आशा गरौँ यो जुन अहिले जोखिम भएको छ आज, यो घटनाभन्दा बढी दुर्घटना नहोस् भन्ने नगरपालिकाले त्यो जुन प्रोग्राम अगाडि बढाएको छ बस्ती सार्ने, त्यो छिटो गरिदियोस् भन्ने हाम्रो चाहना छ।
पहिरोको जोखिमबाट कुसुन्डेका केही घर विस्थापित भएको खबर थाहा पाएपछि वालिङ नगरपालिकाका उपप्रमुख कल्पना तिवारी सहितको टोलीले उक्त बस्तीको निरीक्षण गरेको छ।
यदि अझै ठुलो पानी आउने हो भने यो बस्ती भोलि जोखिम हुन सक्छ। अहिले नै जोखिमका सिम्टमहरू देखिएको छ, त्यसैले अझै बढ्न सक्ने सम्भावना भएको हुँदाखेरिमा यसको विकल्पको रूपमा चाहिँ हामीले वालिङ नगरपालिकाले सोच्नेछ र यसलाई चाहिँ अब पर्यो भने हामीले चाहिँ बस्ती अर्को कुनै ठाउँमा स्थानान्तरण गर्न पर्ने सम्भावना चाहिँ मैले देखेँ। यहाँ आएर हेरिसकेपछि, स्थलगत अनुगमन गरिसकेपछि त्यो खालको अनुभूति चाहिँ मैले गरेको छु।
पहिरोको जोखिममा रहेका परिवारलाई सचेत र सुरक्षित रहन आग्रह गर्दै जोखिममा रहेको बस्ती सार्नको लागि वैकल्पिक उपाय अवलम्बन गर्न लागि नगरपालिकाले जनाएको छ। विगत लामो समयदेखि पहिरोको जोखिममा रहेको उक्त बस्ती स्थानान्तरणका लागि स्थानीयले माग गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
मंगलबारदेखि लगातार परेको अविरल वर्षाका कारण सुदूरपश्चिम प्रदेशको तराई जिल्ला कञ्चनपुरका अधिकांश नगरपालिका र गाउँपालिकाका विभिन्न क्षेत्रमा डुबान भएको छ। लगातारको वर्षाले सदरमुकाम, महेन्द्रनगर बजार, सब्जी मण्डी, बस पार्क लगायत आसपासका क्षेत्र डुबानमा परेका हुन्। डुबानका कारण पसल, होटल तथा घरभित्र पानी पसेको छ। उता निरन्तरको वर्षाका कारण जिल्लाका महाकाली, दोदास्याली, सुनवरा, जोगबुडा लगायतका नदीहरूमा जलसतह बढेको छ। नदीको जलसतह बढेसँगै पानी गाउँ पसेको छ भने वर्षा नरोकिँदा अधिकांश क्षेत्र डुबानमा परेका छन्। डुबानका कारण कच्ची घर भत्किन थालेका छन् भने निर्माण सामग्री, बाली, अन्नपात र अन्य सामग्रीको क्षति भएको छ। केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल बनेको सुरक्षाकर्मीले एक महिलालाई कुटपिट गरेको भिडियोको वास्तविकता पत्ता लागेको छ। फेसबुक र युट्युबमा सुरक्षाकर्मीहरूले एक महिलालाई निर्घात कुटपिट गरेको यो भिडियो रुकुम पश्चिम 8 बिस्कोट नगरपालिकाको हो।
भिडियोमा एक महिलालाई नेपाल प्रहरीका हवलदार सहितका 3 देखि 4 जना प्रहरीले समातेका छन् भने एकजना नगर महिला प्रहरीले लाठी र बुटले निर्घात कुटपिट गरेका छिन्। त्यस्तै प्रहरी हवलदारले ती महिलाको टाउकोबाट पाइप मार्फत पानी समेत खन्याइरहेका छन्। तर यो घटना अहिलेको ताजा भने होइन। यो घटना करिब 2 महिना अघिको हो। प्रहरीका अनुसार कुटाई खाने महिलाहरूको आठबिसकोटकी मौरे नामले चिनिने एक स्थानीय महिला हुन्, तर उनको नाम भने अझै पनि खुलेको छैन। त्यस्तै उनलाई कुट्ने नगर प्रहरी भने आठबिसकोट नगरपालिकाकै निर्मला विक हुन्। त्यसैगरी महिलालाई समातेका र पाइपबाट पानी खनाइरहेका प्रहरी हवलदार कीर्तबहादुर गोले हुन्। उनी जिल्ला प्रहरी कार्यालय जुम्लामा कार्यरत भए पनि हाल काजमा रहेर रुकुम आठबिसकोट इलाका प्रहरीमा कार्यरत छन्। महिला नियमित रूपमा मदिरा सेवन गरेर बजारमा डुल्ने र जथाभावी बोल्ने गर्दै आइरहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले बताएको छ। उक्त घटनाको दिन पनि मदिरा सेवन गरेर जथाभावी बोल्दै हिँडेपछि प्रहरीले नियन्त्रणमा लिन खोज्दा त्यस्तो घटना भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख ठगबहादुर केसीले बताउनुभयो। ती महिलाले नगर प्रहरीमाथि पनि जथाभावी बोलेको र झम्टिन खोजेपछि नगर प्रहरीले पनि कुटपिट गरेको उहाँले बताउनुभयो। यद्यपि त्यसरी कुटपिट हुनु कानुन विपरीत भएकाले घटनाको थप अनुसन्धान गरेर दोषीलाई कडा कारबाही गर्ने जिल्ला प्रहरी प्रमुख केसीले बताउनु भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,47,000 नाग्यो, 1,19,88,000 बढी संक्रमित। र इंग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी तेस्रो स्थानमा उक्लियो। गैराती भएको खेलमा क्रिस्टल प्यालेस 3-2 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
रुकुम पश्चिमका स्थानीय सरकारहरूले आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम सहितको बजेट ल्याएका छन्। स्थानीय सरकारहरूले शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीलाई विशेष प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम सहितको बजेट विनियोजन गरेका हुन्। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
रुकुम पश्चिमका स्थानीय तहले शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिएका छन्। आर्थिक वर्ष 77-78 का लागि रुकुम पश्चिमका 5वटा स्थानीय तहले नीति तथा कार्यक्रम र बजेट विनियोजन सहितको गाउँ तथा नगर परिषद सम्पन्न गरेका छन्। 6वटा पालिका रहेको जिल्लामा 5वटा पालिकाले शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीलाई पहिलो प्राथमिकतामा पार्दै नीति तथा कार्यक्रम सहितको बजेट विनियोजन गरेका हुन्। कोरोना भाइरसका कारण स्वास्थ्य क्षेत्रमा देखिएको पछिल्लो समस्या र त्यसको सामनाका लागि पालिकाले स्वास्थ्यसँग सम्बन्धित नीति तथा कार्यक्रमलाई अझै बढी प्राथमिकतामा राखेको बताएका छन्।
नगरको समृद्धिको मुख्य आधार कृषि प्रणाली भएको कारणले नगरपालिकाको कुल क्षेत्रको कम्तीमा पनि 30% क्षेत्रफल कृषि क्षेत्रफलको रूपमा कायम गरिनेछ।
जिल्लाको बाँफीकोट गाउँपालिकाले पनि आर्थिक वर्ष 77-78 का लागि 43 करोड 27 लाखको बजेट ल्याएको छ। सानीभेरी गाउँपालिकाले 41 करोड 20 लाखको बजेट ल्याएको छ। जिल्लाको त्रिवेणी गाउँपालिकाले 40 करोड 83 लाखको बजेट ल्याएको छ। त्यस्तै जिल्लाको चौरजहारी नगरपालिकाले 49 करोड 20 लाखको बजेट ल्याएको छ। नगरपालिकाले नीति तथा कार्यक्रममा भने पहिलो प्राथमिकतामा शिक्षा र दोस्रो प्राथमिकतामा स्वास्थ्य क्षेत्रलाई समावेश गरेको छ।
सहस्राब्दी विकास लक्ष्यहरू, सुखी नेपाल नीति, समृद्ध नेपालको सपना साकार पार्न उत्पादन र रोजगारीमा जोड दिइएको छ। कृषि र पशुपालन व्यवसायलाई विविधीकरण, व्यवसायीकरण, यन्त्रीकरण र आधुनिकीकरण गरी कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषिमा आधारित उद्योग स्थापना गरी सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइएको छ।
रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाले भने नयाँ आर्थिक वर्षको बजेट ल्याउन सकेको छैन। आन्तरिक तयारीका कारण केही समय ढिला भएको र छिटै नगर परिषद हुने नगरपालिकाले जनाएको छ। अन्य 5वटा स्थानीय सरकारहरूले भने शिक्षा, स्वास्थ्यसँगै कृषि र रोजगारमूलक कार्यक्रमहरूमा नै जोड दिएका छन्। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
एनसेलका सबै 4G ग्राहकले भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबबाट फाइदा लिन सक्ने भएका छन्। भिडियो सामग्रीहरू हेर्दा धेरै डेटा खपत हुने र कम शुल्कमा ग्राहकले युट्युबको प्रयोग गर्न सक्ने एनसेलले जनाएको छ। एनसेलले आफ्नो नयाँ प्लस थिम अन्तर्गत आफ्ना 4G ग्राहकका लागि आकर्षक ननस्टप युट्युब अफर ल्याएको हो। प्लस थिम अन्तर्गतको ननस्टप युट्युब अफरमा ग्राहकले निश्चित रूपमा मात्र 100 रुपैयाँमा एक साताभरि 480 MB मा युट्युब भिडियो हेर्न सकिन्छ। साथै यो अफरमा ग्राहकले 4 GB 4G all time all network डाटाको पनि फाइदा लिन सक्नेछन्। 4G नेटवर्कमा ननस्टप युट्युब र 4 GB all time all network data सुचारू भएको दिनबाट 7 दिनको लागि मान्य रहने एनसेलले जनाएको छ। साथै यो प्याक सुचारू गर्ने ग्राहकले फेसबुक र टिकटकको लागि सुलभ दरमा छुट्टा छुट्टै आकर्षक प्याक पनि लिन सक्नेछन्। ग्राहकले ननस्टप युट्युब प्याक सुचारू गरेपछि हरेक दिन 500 MB को दरले 7 दिनसम्म 20 रुपैयाँ कर सहित मात्र 25.53मा 3500 MB थप डेटा लिन सक्नेछन्। उक्त डेटा ग्राहकले फेसबुक चलाउनको लागि प्रयोग गर्न सक्नेछन्। त्यति नै शुल्कमा टिकटक चलाउन रुचाउने ग्राहकले पनि हरेक दिन 500 MB को दरले 7 दिनसम्म 3500 MB थप डेटाको मजा लिन सक्ने एनसेलले जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
आज थप 255 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै कुल संक्रमितको संख्या 16,423 पुग्यो।
नेकपाभित्र चुलिएको विवाद समाधानको प्रयास जारी। स्थायी कमिटी बैठक फेरि स्थगित। अर्को बैठक आगामी शुक्रबार बस्ने।
धादिङको निलकण्ठ नगरपालिका वडा नम्बर 13 को तामाङ गाउँकी एक महिला समाजबाट बहिष्कृत। पिसिआर परीक्षण नहुँदा सर्वसाधारण त्रसित।
विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,47,000 नाघ्यो। 1,19,88,000 बढी संक्रमित।
र इंग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी तेस्रो स्थानमा उक्लियो। गएराति भएको खेलमा क्रिस्टल प्यालेस 3-2 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।